आज हामी नेपालमा हालै भएको एउटा निकै महत्त्वपूर्ण घटनाक्रमको अलि गहिरिएर कुरा गर्दैछौँ। त्यो हो युवा आन्दोलन। यसलाई बुझ्नलाई हामीसँग कन्याम पोस्ट अनलाइन टिभीले तयार पारेको एउटा विस्तृत सामग्री छ, शीर्षक नेपालको युवा आन्दोलन, कारण र प्रभाव।
हो, यो सामग्रीले घटनाका धेरै पक्ष केलाएको छ।
त्यही त। अब यो एकाएक कसरी सुरु भयो जस्तो देखियो नि, तर के साँच्चै त्यस्तै थियो त? यसका पछाडि के कस्ता कारण थिए, कसरी अघि बढ्यो अनि यसले कस्तो असर छोड्यो? आउनुहोस्, यही सामग्रीको आधारमा यसलाई अलि खोतल्ने प्रयास गरौँ।
निश्चय पनि। बाहिर हेर्दा त एउटा घटनाले सुरु भएको जस्तो देखिन्छ, तर यसको जरा चाहिँ मतलब निकै गहिरो सामाजिक अनि राजनैतिक असन्तुष्टिहरूसँग जोडिएको छ। आज हामी यही सामग्रीमा भएका तथ्य, विश्लेषण, त्यसकै आधारमा यसको बहुआयामिक चित्र बनाउने कोसिस गरौँला। घटनाको वर्णन मात्र होइन कि भित्र के थियो भनेर।
कि यही नै थियो त त्यो के अरे झिल्को जसले आगो सल्कायो?
हो, त्यो तत्कालको कारण जसलाई ट्रिगर भन्छौँ नि, त्यो त्यही सरकारी निर्णय नै थियो। तर यो सामग्रीले के प्रश्न पार्छ भने यो त खालि मतलब बारुदको थुप्रोमा सलाई कोरे जस्तो मात्रै भयो। असन्तुष्टिको बारुद त पहिल्यै जम्मा भइसकेको थियो, जस्तो कि देशमा गहिरोसँग जरो गाडेको भ्रष्टाचार, अवसरहरूमा देखिने त्यो डरलाग्दो असमानता अनि अझ खास गरी त्यो नेपो किड्स भन्ने चलन।
ए, नेपो किड्स।
हो, मतलब पहुँच र नातावादको भरमा अस्वाभाविक लाभ लिनेहरूको जुन दबदबा छ नि, हो, यी सब प्रति युवाहरूमा ठूलो वितृष्णा थियो पहिलेदेखि नै। अनि रोचक कुरा के छ भने जुन सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भयो, त्यसैले यी सबै छरिएर रहेका असन्तुष्टिहरूलाई एउटै धागोमा उनेर सडकमा ल्याइदिने माध्यम बनाइदियो क्या। सायद सरकारले यो कदम चाल्दा यति ठूलो यस्तो एकीकृत प्रतिक्रिया आउला भनेर सोचेको पनि थिएन होला।
हो, नसोचेको हुन सक्छ।
यसले के देखायो भने युवाहरूका लागि अब डिजिटल अधिकार पनि एकदमै आधारभूत अधिकार जत्तिकै महत्त्वपूर्ण भइसकेको रहेछ। तर त्यो खोसिँदा उनीहरूले वर्षौंदेखिका अरू गुनासाहरू पनि एकैचोटि बाहिर ल्याए।
हो, यो कोण महत्त्वपूर्ण छ। यसले देखाउँछ कि यो सानो समूहको सानो मुद्दा मात्रै थिएन। अब यसको स्वरूप र नेतृत्वतिर लागौँ न त। यो आन्दोलनको एउटा निकै चर्चा भएको पक्ष थियो, यसको नेतृत्व। हामीले हेरिरहेको जानकारी अनुसार यसको कमान्ड कुनै स्थापित राजनीतिक दल वा चिनिएको नेताको हातमा थिएन रे। बरु यसलाई जेन जेड, मतलब डिजिटल दुनियाँमै हुर्किएको नयाँ पुस्ताले हाँकेको देखियो। यो अलि फरक भएन र?
एकदमै फरक। र यो नेता नहुनु मात्रै होइन, सङ्गठित हुने तरिका नै पुरै फरक थियो। परम्परागत आन्दोलनहरू जस्तो जहाँ पार्टीका सङ्गठनहरूले योजना बनाएर मान्छे उठार्थे नि, यहाँ त्यस्तो देखेन। यो सामग्रीले के सङ्केत गर्छ भने यो टिकटक, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल प्लेटफर्मबाटै मान्छेहरू आफै जोडिएर स्वतस्फूर्त रूपमा अघि बढेको थियो। यसको चरित्र नै विकेन्द्रित थियो, मतलब कुनै एउटा सेन्टर वा नेताबाट चलेको होइन, बरु विभिन्न ठाउँबाट आआफ्नै तरिकाले युवाहरू सडकमा आए। त्यसले गर्दा यसलाई कन्ट्रोल गर्न पनि परम्परागत तरिकाले गाह्रो भयो।
साँच्चै यो त आन्दोलनको अपरेटिङ सिस्टम नै अर्कै भए जस्तो। सामाजिक सञ्जालबाट सुरु भएर सडकसम्म पुग्दा उनीहरूले कस्ता आवाज उठाए त? कि मुख्य नाराहरू पनि थिए होलान् नि?
अवश्य। सामग्रीमा केही प्रमुख नाराहरू उल्लेख छन् जसले आन्दोलनको चुरो कुरो बताउँछन्। जस्तै सञ्चार स्वतन्त्रता चाहियो, यो त भइहाल्यो तत्कालको माग। तर सँगसँगै भ्रष्टाचार अन्त्य गर जस्ता नाराले चाहिँ त्यो गहिरो प्रणालीगत समस्यातिर सङ्केत गर्छ।
ए
हो, यी दुई नाराको संयोजनले नै देखाउँछ कि युवाहरूको लडाईँ केवल सामाजिक सञ्जाल खोल्न मात्रै थिएन, बरु उनीहरू एउटा स्वच्छ न्यायपूर्ण प्रणाली खोजिरहेका थिए।
यी नाराहरू सुन्दा त युवाहरू निकै सचेत देखिन्छन् त। उनीहरूले तत्कालको मुद्दा र त्यो लामो समयदेखिको समस्या दुवैलाई जोडेर हेरेका रहेछन्। तर सडकमा नारा मात्र त लागेन, होइन र? घटनाक्रमले अर्कै अलि गम्भीर मोड लियो भन्ने पनि छ नि। प्रमुख सहरहरूमा ठूलो सङ्ख्यामा मानिसहरू जम्मा भएपछि के भयो?
हो, दुःखको कुरा, आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै रहन सकेन। ठूला प्रदर्शनहरू बढ्दै गएपछि सुरक्षा बल र प्रदर्शनकारीहरूबीच झडपको स्थिति बन्यो।
यो विश्लेषणले सुरक्षा बलले भीड नियन्त्रण गर्न प्रयोग गरेका विधिहरूमाथि पनि प्रश्न उठाएको छ। पानीको फोहोरा र अश्रुग्यास त सामान्य जस्तै भयो, तर रबरको गोली हान्ने जस्ता कडा उपायहरू पनि अपनाइयो।
अवस्था त्योभन्दा पनि चिन्ताजनक बन्यो जस्तो छ। कतिपय ठाउँमा त प्रत्यक्ष गोली नै चलेको भन्ने रिपोर्टहरू पनि छन् नि। यो त निकै गम्भीर कुरा भयो, शान्तिपूर्ण प्रदर्शनमा यस्तो बल प्रयोग।
निश्चय पनि। शान्तिपूर्ण रूपमा भेला हुन पाउने नागरिक अधिकारमाथि त्यसरी बल प्रयोग हुनु अनि त्यसमा पनि घातक हतियार नै प्रयोग गरिनु, यो त लोकतान्त्रिक अभ्यासमाथिकै गम्भीर प्रश्न हो। यसले राज्य संयन्त्र कति असहिष्णु हुन सक्छ भन्ने पनि देखायो र यसको परिणाम चाहिँ अत्यन्तै दुखद रह्यो।
मानवीय क्षतिको आँकडा त झनै डरलाग्दो छ। उपलब्ध जानकारी अनुसार यी झडपहरूमा कम्तीमा 19 जना प्रदर्शनकारीले ज्यान गुमाए, सयौं मानिसहरू घाइते भए अनि कतिलाई पक्राउ गरियो त्यसको त गन्ती नै छैन। यो त आन्दोलनले चुकाएको निकै ठूलो मूल्य भयो नि। यति ठूलो क्षतिपछि के भयो त?
यो मानवीय क्षतिले आन्दोलनको गम्भीरता र राज्यको प्रतिक्रिया कति कठोर थियो भन्ने दुवै देखायो। तर यति धेरै दबाव, क्षति र त्रासका बीच पनि आन्दोलनले केही तत्काल देखिने राजनीतिक नतिजा चाहिँ हासिल गर्न सफल भयो। यसले के देखायो भने युवाहरूको त्यो सामूहिक आवाजलाई बेवास्ता गर्न सकिँदैन रहेछ।
कस्ता नतिजाहरू देखिए त? के सरकार पछि हट्यो?
हो, दुईवटा महत्त्वपूर्ण कुरा भयो। पहिलो, त्यो बढ्दो जनदबाव र देशैभरिको प्रदर्शनको राप थेक्न नसकेर तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिन बाध्य हुनुपर्यो।
राजीनामा नै?
हो, यो आन्दोलनको सायद सबैभन्दा ठूलो राजनीतिक उपलब्धि मान्न सकिन्छ होला। दोस्रो, जुन निर्णयले यो सब सुरु भएको थियो नि, त्यो सामाजिक सञ्जालमाथिको बन्देज पनि सरकारले फिर्ता लियो।
ए, त्यो पनि फिर्ता भयो?
यसले आन्दोलनको तत्कालको प्रभावकारिता त देखायो नि।
भनेपछि रगत र पसिना बगे पनि युवाहरूको सडक सङ्घर्षले कम्तीमा दुईवटा ठोस माग पूरा गराउन सक्यो। यसले पक्कै पनि आन्दोलनमा सहभागी युवाहरूलाई एउटा शक्तिको अनुभूति गरायो होला। तर यसको दीर्घकालीन अर्थ के होला, त्यो पनि सोच्नुपर्ने कुरा हो।
एकदम। तत्कालका लागि त यो सफलता नै मान्नुपर्छ, तर यसले त्यो सिस्टममै सुधार ल्याउँछ कि ल्याउँदैन, त्यो त भविष्यले नै बताउने कुरा हो। प्रधानमन्त्री फेरिनु र एउटा निर्णय फिर्ता हुनु मात्रै पर्याप्त हो कि होइन भन्ने प्रश्न त रहिरहन्छ नि।
यी सबै घटनाक्रमपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कस्ता प्रतिक्रियाहरू आए त? पक्कै पनि यति ठूलो घटनाले सबैको ध्यान खिच्यो होला।
अवश्य खिच्यो। राष्ट्रिय स्तरमा हेर्ने हो भने विभिन्न मानव अधिकारवादी संगठनहरूले सुरक्षा बलले अत्यधिक र अनावश्यक बल प्रयोग गर्यो भनेर कडा आलोचना गरे। उनीहरूले निष्पक्ष छानबिनको माग पनि गरे। नागरिक समाजका अगुवाहरूले पनि सरकारको रवैयाप्रति प्रश्न उठाए।
अनि अन्तर्राष्ट्रिय जगतले चाहिँ यसलाई कसरी हेर्यो?
अन्तर्राष्ट्रिय मिडियाले यसलाई निकै चासोका साथ कभर गर्यो। हामीले हेरिरहेको सामग्रीमा उल्लेख भए अनुसार केही प्रमुख अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले यसलाई नेपालको डिजिटल पुस्ताको विद्रोह भनेर व्याख्या गरे।
ए, नेपालको डिजिटल पुस्ताको विद्रोह?
हो, नेपाल्स डिजिटल जेनेरेसन्स रिभोल्ट। यो शब्दावली आफैमा महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने यो केवल नेपालको आन्तरिक राजनीतिक उथलपुथल मात्र थिएन, बरु संसारभरि नै देखिरहेको नयाँ पुस्ताको सक्रियता र डिजिटल प्रविधिको राजनीतिक भूमिकाको एउटा उदाहरण थियो यो।
डिजिटल पुस्ताको विद्रोह, यो शब्दावलीले साँच्चै धेरै कुरा भन्छ है। यसले आन्दोलनको चरित्र, सहभागी पुस्ता अनि प्रयोग भएको माध्यम सबैलाई समेट्छ जस्तो लाग्यो। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, जुन यो विश्लेषणले पनि उठाएको छ। के यो विद्रोहले साँच्चै देशमा दिगो सुधार ल्याउन सक्ला त? के अब बन्ने सरकार वा पुरै राजनीतिक प्रणाली नै युवाहरूले उठाएका ती भ्रष्टाचार, नातावाद, अवसरको असमानता जस्ता गम्भीर जरा गाँडेका मुद्दाहरूलाई साँच्चै सम्बोधन गर्न तयार होला कि यो पनि एउटा घटना मात्र भएर बिलाउला?
हो, यो नै अहिलेको सबैभन्दा पेचिलो प्रश्न हो। तत्कालका उपलब्धिहरू जस्तो प्रधानमन्त्रीको राजीनामा, सामाजिक सञ्जाल खुल्नु, यी महत्त्वपूर्ण छन्। तर ती लक्षणको उपचार मात्र हुन् कि रोगकै उपचारतिरको कदम हो, त्यो स्पष्ट छैन।
गहिरोसँग जरा गाडेका समस्याहरू जस्तै भ्रष्टाचारको त्यो संस्थागत संस्कृति, राजनीतिक नियुक्तिमा हुने चरम नातावाद र कृपावाद, शिक्षा र रोजगारीमा अवसरको असमानता, यी त संरचनागत समस्याहरू हुन् नि।
हो नि।
यिनलाई समाधान गर्न केवल सडक आन्दोलनले मात्र पुग्दैन। त्यसका लागि निरन्तर नागरिक दबाव चाहिन्छ, राजनीतिक इमान्दारिता चाहिन्छ अनि संरचनागत सुधार नै आवश्यक पर्छ।
हो, परिवर्तनको सुरुवात त भयो भन्नु पर्ला, तर त्यो कति दिगो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण भयो। तर कम्तीमा यसले एउटा कुरा त स्पष्ट गर्यो नि, नेपालका युवाहरू अब चुप लागेर बस्नेवाला छैनन्। उनीहरू आफ्नो भविष्य, आफ्नो अधिकारप्रति निकै सचेत छन्।
बिल्कुल। यो आन्दोलनले राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र अनि त्यो सम्पूर्ण स्थापित प्रणालीलाई एउटा शक्तिशाली सन्देश दिएको छ। नयाँ पुस्तालाई अब उपरान्त परम्परागत तरिकाले हेपेर, नजरअन्दाज गरेर चल्दैन। उनीहरू सङ्गठित हुन सक्छन्, आवाज उठाउन सक्छन् र परिवर्तनका लागि दबाब दिन सक्छन्। उनीहरूको दुनियाँ, उनीहरूको सरोकार अनि उनीहरूको सङ्गठित हुने तरिका फरक छ। त्यसलाई पुरानो मानसिकताले बुझ्न र सम्बोधन गर्नै पर्छ अब।
त यो विस्तृत चर्चालाई अब बिट मार्दा के भन्न सकिन्छ भने नेपालको यो हालैको युवा आन्दोलन तत्कारमा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयबाट सुरु भए जस्तो देखिए पनि यसको पृष्ठभूमिमा वर्षौंदेखि जम्मा भएका असन्तुष्टिहरू थिए, जस्तो कि भ्रष्टाचार, अवसरमा असमानता, नातावाद अनि अभिव्यक्ति स्वतन्त्रताको चाहना जस्ता गम्भीर मुद्दाहरू।
हो, र यसको विशेषता भनेको यसको नेतृत्व जेन जेड अर्थात् डिजिटल नेटिभ पुस्ताले गर्नु अनि सामाजिक सञ्जाल मार्फत विकेन्द्रित र स्वतःस्फूर्त रूपमा सङ्गठित हुनु थियो। उनीहरूका नाराहरूले तत्कालको आक्रोशदेखि लिएर प्रणालीगत सुधारसम्मका मागहरूलाई समेटेका थिए, जसले उनीहरूको सचेतता देखाउँछ।
आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै रहेन, दुखद झडप र मानवीय क्षति पनि भयो, तर यसले महत्त्वपूर्ण राजनीतिक परिणामहरू पनि देखायो, जसमा प्रधानमन्त्रीको बहिर्गमन र त्यो सरकारी निर्णय फिर्ता जस्ता कुरा सामेल छन्। यसलाई अन्तर्राष्ट्रिय स्तरमा डिजिटल पुस्ताको विद्रोह भनेर पनि चिनियो।
सरकारका लागि कति जागरुक र सक्रिय छ भन्ने कुरा त निर्विवाद रूपमा स्थापित गरेको छ। उनीहरू परिवर्तनका लागि सडकमा उत्रिन तयार छन् भन्ने सन्देश एकदमै स्पष्ट छ। अब गहिरो प्रश्न के हो भने, के यो डिजिटल माध्यमबाट उठेको जागरण र प्रदर्शनको रापले समाजमा गहिरोसँग गाँजिएर बसेका भ्रष्टाचार, असमानता र नातावाद जस्ता दीर्घकालीन समस्याहरूको जरासम्म पुगेर